अदम्य साहस, लगन र बहादुरीको नाम हो पूर्णिमा श्रेष्ठ। उहाँले विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथा 5 पटक आरोहण गरिसक्नु भएको छ। सन् 2018, 2024 र 2025। पछिल्लो पटक गत आइतबार बिहान उहाँले सगरमाथा पाँचौँ पटक आरोहण गर्न सफल हुनुभएको छ। हामी नेपाल रिपब्लिक मिडियाको तर्फबाट उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। आजको नागरिक विशेष कुराकानीमा हामी उहाँसँग त्यही आरोहणको सेरोफेरोमा कुराकानी गर्नेछौँ। स्वागत छ पूर्णिमाजी यहाँलाई नागरिक विशेष कुराकानीमा।
धन्यवाद।
अब हाम्रो कुराकानीको सुरुमा म तपाईँलाई तपाईँको लागि सगरमाथा के हो, सगरमाथासँगको तपाईँको साइनो के हो?
कस्तो यो एकदमै सजिलो होइन, एकदम जटिल के, कसरी भन्न सक्छु होला मैले मेरो लागि सगरमाथा कसरी के हो भन्ने कुरा के। सुरुको दिनहरूमा चाहिँ जुन 2018मा मैले चाहिँ सगरमाथा चढ्छु भनेर चाहिँ प्लान गरिराख्दाखेरि चाहिँ त्यो मेरो लागि एकदमै ठुलो सपना थियो होइन। म त्यहाँ पुग्न त्यो कसरी हुन्छ जे गरेर पनि म त्यहाँ पुग्न तयार छु भन्ने नै थियो। म चाहे त्यहाँ मेरो खुट्टा भाँचोस्, चाहे मेरो त्यहाँ प्राण जाओस्, जे गरोस्, मेरो सपनाको लागि म त्यति लड्छु, मेरो उद्देश्य हो भन्ने थियो। र पछिल्लो समयमा मैले ठुलो ठुलो हिमालहरू चढिराख्दाखेरि पनि फेरि चाहिँ मलाई सगरमाथा पुगेन मलाई होइन। एकचोटि मेरो सगरमाथा not enough भन्ने जस्तो भयो मेरो लाइफमा होइन। मैले सगरमाथा चाहिँ महसुसै गर्न सकिनँ भन्ने गरेँ। पटक पटक गइराख्दाखेरि चाहिँ मैले सगरमाथालाई म धेरै कुराको आधारमा म बयान गर्न सक्छु होइन। मलाई सगरमाथा जानलाई सधैँ मलाई एउटा बहानाहरू मिलोस् जस्तो लाग्छ होइन। म सधैँ बहाना खोज्छु होइन। सगरमाथा म सधैँ कहिले म प्रेम खोज्न जाओस्, कहिले मलाई डर फिल गर्न खोजोस्, कहिले म उद्देश्य, कहिले नाम, कहिले दाम, कहिले मलाई मृत्यु, सबै कुरा चाहिँ मलाई त्यहाँ त्यो भोग्नको लागि म तयार छु र त्यो फिल गर्न, त्यो महसुस गर्नको लागि म सगरमाथा नै जान्छु भन्ने मलाई लाग्थ्यो होइन। त्यही भएर मेरो सगरमाथा मेरो पहिचान पनि हो होइन। मलाई चिनारी फर्स्टमा मलाई चिनाएको पनि हो। अनि पछिल्लो समयमा मलाई धेरै कुराहरू होइन, अब पछि के अरे म हिमाल चढेर कस्तो नाम भएर के भएर आएँ भन्दाखेरि पनि होइन, आफूलाई गर्व गर्ने भन्ने कुरा नि म के ज्ञान लिएर फर्केँ भन्ने कुरा लाग्छ। मैले आफ्नो जीवनलाई कसरी मूल्याङ्कन गर्न सकेँ भन्ने कुराले चाहिँ म एकदमै महसुस गर्न सक्छु। किनभने म भर्खरै अहिले रिसेन्टली सगरमाथाबाट आइरहेको भएर के म त्यो सगरमाथालाई चाहिँ अहिले महसुस गर्न सक्ने भएको छु होइन। अनि मलाई वरिपरि के जबदेखि 2018मा चाहिँ के मैले सगरमाथा चढेँ होइन, मलाई वरिपरि मेरो सगरमाथा छ जस्तो लाग्छ कि मेरो मसँग। अब 2024मा त मैले 3 चोटि सगरमाथा चढेको भएर मैले त्यो होल वर्ष नै मैले सगरमाथाको कुरा गरेर नै मेरो होल लाइफ भयो होइन। अनि एक वर्ष बित्दाखेरि पनि फेरि म अर्को वर्ष जाँदाखेरि चाहिँ मलाई चाहिँ के होइन, म एक वर्ष नै मलाई एक वर्ष नै भएको रहेनछ जस्तो फिल भएको के, किनभने म सधैँ कुरा गरेको छु नि त, त्यही भएर मेरो वरिपरि नै छ जस्तो लाग्ने, मेरो छायामै छ जस्तो लाग्ने।
उत्तिकै आकर्षक।
त्यही भएर
भनेपछि तपाईँ सगरमाथाको प्रेममा पर्नुभएको?
त्यस्तो भने पनि हुन्छ, मेरो पहिलो प्रेम भने पनि हुन्छ होइन। त्यो किसिमको मलाई आकर्षण, त्यो किसिमको मैले उसलाई चाहिँ मैले मेट्नै दिएको छैन जस्तो लाग्छ।
जस्तो कि तपाईँले सन् 2018मा पहिलो पटक, 2024मा 3 पटक र 13 दिनमा 3 पटक गरेर विश्व रेकर्ड पनि राख्नुभयो।
3 पटक।
र अहिले हामी कुरा गरिरहँदा, आइतबार कुरा गरिरहँदा ठिक आजको एक साता अगाडिको आइतबारको बिहान तपाईँ त्यहाँ सगरमाथामा हुनुहुन्थ्यो।
हो,
अब हामी चाहन्छौँ तपाईँ त्यो 2018को पूर्णिमा श्रेष्ठ र अहिले 5 पटक सगरमाथाको चुचुरामा पुगिसकेको पूर्णिमा श्रेष्ठमा केही फरक छ? तपाईँले आफूलाई फरक पाउनुभएको छ?
धेरै नै फरक लाग्छ। त्यो कस्तो 2018मा मैले भने नि मेरो आफ्नो एउटा सपना गोल मात्रै थियो कि सगरमाथा चुचुरो पुग्न पाएँ मात्रै के, त्यो मेरो केही पनि थिएन त्यस्तो होइन।
जस्तै कि?
तर अहिले चढ्दाखेरि चाहिँ मैले अघि नै भने मलाई एउटा फिल छ मेरो सगरमाथासँग, एउटा महसुस गर्न सक्छु भन्ने कुरा के, मैले त्यहाँको त्यसको ब्युटीलाई चाहिँ मैले फिल गर्न सक्छु भन्ने लाग्छ होइन। त्यहाँको उचाइसँग मैले महसुस गर्न सक्छु के, सगरमाथाको उचाइ मैले महसुस गर्न सक्छु। त्यति बेला मैले महसुस गर्न सक्दिनँ थिएँ होइन, मलाई के भएको हो भन्ने पनि थाहा थिएन होइन। गाह्रो भएको छ, अब यो उचाइले गाह्रो भयो कि होइन, त्यहाँको ब्युटी पनि मैले त्यसो इन्जोय गर्ने हो कि मलाई गाह्रो भएको पनि थाहा हुँदैन थियो। मेरो अर्कै उद्देश्य थियो पुग्न पाए हुन्थ्यो भन्ने कुरा लाग्थ्यो। अहिले चाहिँ अब मैले समिट गरेको त 5 चोटि हो, तर म लोछे पनि गएको हो नि त सगरमाथाको, जे होस् क्याम्प 3बाट नै छुट्टिने हो, त्यो 2022मा गरेको।
सँगै।
फेरि म 23मा पनि K2 जानुभन्दा अगाडि पनि फेरि म क्याम्प 2 नै गएको थियो। त्यही भएर मैले पटक पटक कन्टिन्यू नै सगरमाथासँग चाहिँ गइरहेको भएको कारणले गर्दाखेरि अझ त्यो मैले चाहिँ अब सबै कुराहरू मलाई पहिला पहिला त्यो खुम्बु आइसफल एकदम डर लाग्थ्यो, अहिले मैले इन्जोय गर्न सक्छु होइन। मलाई त्यो हिलारी स्टेप डर लाग्थ्यो, अहिले मैले इन्जोय गर्न सक्छु, कहिले पुगौँला त्यहाँ भन्ने कुरा लाग्छ। त्यो डर चाहिँ मैले कसरी कस्तो गर्छु होला, पहिला म यो कुरामा यस्तो डर लाग्छ भन्ने कुराहरू धेरै, त्यो कुराहरू चाहिँ मैले फरक पाउँछु।
हो, तपाईँले गरेका 5वटा जुन आरोहण भयो नि, ती सबै एक प्रकारका छन्, समान छन् अथवा ती फरक छन्? तपाईँको हिसाबले कुन हिसाबले फरक छन् तिनीहरू?
फरक छ, फरक छ त्यो आफ्नो। अब म अहिले म जाँदाखेरि सगर उद्देश्य त अब टपमै पुग्ने हो, तर मेरो आफ्नो म हुन्छ नि गन्तव्य एउटै भए पनि मैले उद्देश्य मैले अब फरकै लिएर गएँ। यसपालि म फोटो काम गर्न गएको म होइन, एउटा सतुर एडभेन्चरबाट चाहिँ म एउटा स्टाफ भएर फोटोग्राफी गर्न गएको होइन। त्यो मेरो लागि त एकदम फरक थियो नि त। योभन्दा अगाडि मैले आफ्नो गाइड लिएर होइन, पैसा पेमेन्ट गरेर म अर्कै थियो नि त मेरो आफ्नो मिसन होइन, मलाई आफूलाई फिल गर्ने। अहिले म अब चाहिँ होइन, म चाहिँ अलिकति जिम्मेवारी, म काम गर्छु होइन, म पेमेन्ट लिएको छु भन्ने कुराले त्यो नै मेरो अहिले यसपालिको फरक पाएँ होइन। लास्ट इयरको चाहिँ मेरो आफ्नो उद्देश्य नै अब 3 चोटि पुग्छु म, कतिसम्म मैले आफूले म्याक्सिमम् दिन सक्छु होइन एउटा सिजनमा भन्ने थियो।
हो हो।
अनि त्यो किसिमको हैरानी थियो मलाई होइन, के अरे लास्ट इयरको। त्योभन्दा अगाडि चाहिँ त्यो अब के 2018मा चाहिँ फर्स्टचोटि होइन, कस्तो होला म संसारकै सबभन्दा उच्च शिखरमा पुग्दाखेरिको भन्ने अनुभव थियो। त्यही भएर धेरै फरक फरक छ मेरो।
तपाईँले पछिल्लो पटक जति बेला तपाईँ सगरमाथाको चुचुरोमा हुनुहुन्थ्यो आइतबार, गत आइतबार बिहान, त्यो दिन चाहिँ नेपालले सगरमाथा संवादको आयोजना गरेको 3 दिने संवादको अन्तिम दिन पनि थियो र त्यो संवादमा हामी सहभागी थियौँ, तपाईँ हुनु पाएन त्यहाँ भएर।
हजुर हजुर।
र त्यो संवादमा चाहिँ सगरमाथा विभिन्न हिसाबले सगरमाथाको स्वास्थ्य, त्यहाँको वातावरण बिग्रेको छ भनेर चिन्ता र चासो पनि व्यक्त गरिएको थियो। र तपाईँ त्यति बेला त्यहीँ भएको हिसाबले र तपाईँ एकजना फोटो पत्रकार, वातावरण र जलवायुसँग पनि सम्बन्धित भएको हिसाबले तपाईँलाई के लाग्छ सगरमाथाको वास्तविक स्थिति, स्थलगत स्थिति अथवा सगरमाथाको स्वास्थ्य कस्तो छ?
यो चाहिँ एकदमै हामीलाई, हाम्रो लागि, अब हाम्रो देशको लागि त सगरमाथा भनेको त एकदम पहिचान हो, सम्पत्ति हो होइन, विश्वको छाना हो नि त। अब पानीको ट्याङ्कर हो होइन। म सबै कुरामा उसमा राख्छु र यो कुरा लिइराख्दाखेरि चाहिँ अब क्लाइम्बिङको कुराहरू गर्छु। मैले यसपालि चाहिँ मलाई कस्तो फिल भएको भने सगरमाथालाई सम्मान गर्नु पर्यो भन्ने नै हो मलाई, मेरो रेस्पेक्ट दिनु पर्यो होइन।
रेस्पेक्ट।
रेस्पेक्ट कसरी दिन सकिन्छ भने धेरै म क्लाइम्बरको हिसाबले गर्दाखेरि धेरै क्लाइम्बरहरू चाहिँ अब उद्देश्य चाहिँ के अरे सगरमाथा चढ्ने होइन, पैसा पनि छ उसँग, तर आफ्नो मेन्टली र फिजिकली एकदम जिरो पनि देख्यो होइन। त्यो देख्दाखेरि चाहिँ मलाई रिस उठ्यो क्या, ओहो हाम्रो सगरमाथालाई यति धेरै हेपियो होइन, जस्तो पनि आउँछ जसरी पनि तानेर लैजान्छन्।
हो, खालि एउटा वस्तु जस्तो मानियो, कमोडिटी मानियो।
त्यो भएदा फेरि अस्वस्थ, अस्वस्थ त्यो कारणले हुँदो रहेछ भन्ने कुरा क्या।
हो,
त्यसले ट्राफिक जामको कारण होइन। अब जस्तो अहिले गभर्मेन्टले चाहिँ 6000को के 7000 फिटको के उसको चाहिँ उचाइको चाहिँ हिमाल हुनु पर्यो भनेर, मिटरको हिमाल चढ्नु पर्यो भन्यो भने त्यो चाहिँ एकदमै इम्प्लिमेन्ट एकदमै राम्रोसँग गर्नु पर्यो।
चढेको।
सगरमाथा चढ्नको लागि केही न केही एउटा नियम बनाउनु पर्यो होइन। त्यो हुँदाखेरि चाहिँ अलिकति ट्राफिक जामको कम अनि एक्सिडेन्टको कम होइन, अनि त्यसपछि अब अलिकति त्यो फोहोरको सबै कुराहरू क्या अब अस्वस्थ भएर आफूलाई एकदमै अब फिजिकली र मेन्टली आफू प्रिपेयर नभइकन पैसा भयो भने त फोहोर बोक्नु पनि सक्दैन नि त, आफूले लगेको कुराहरू ट्राफिक जाम भएर अरूलाई पनि ह्यामर भयो होइन।
हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ म मेरो आफ्नो धारणा नै सगरमाथालाई not easy होइन, तिमी कसरी सोध्छौ भन्ने कुरा। मलाई 2018मा आउँदाखेरि म त योभन्दा यङ थिएँ नि त, तर मलाई गाह्रो किन भयो भने म तयारी भएन छु, मैले महसुसै गर्न सकेन सगरमाथालाई फिल गर्न सक्नु पऱ्यो होइन। मलाई अहिले जति फिल छ नि भने नि मलाई मेरो म समिट पुसमा जाँदाखेरि अनि एभरेस्टमा जाँदाखेरि पनि यति स्माइलिङ देख्छ अरे भनेर अरूले भन्छ क्या। किन भन्दाखेरि मलाई अहिले त्यो एभरेस्ट के अरे टपमा समिट पुसमा जाने बेलामा सबैजना डर लागेको छैन, अब एकदमै इनर्जी लाग्छ नि त, मलाई चाहिँ कहिले पुगौँला जस्तो हुन्छ कि, किनभने मेरो तयारी राम्रो छ भन्ने कुरा मलाई आफूलाई एकदमै लाग्छ क्या। त्यही भएर सगरमाथालाई सम्मान गर्नको लागि सबै क्लाइम्बरहरू, एक्सपिडिसन कम्पनी सबैजनाको यो कुराको होमवर्क गर्नु जरुरी छ जस्तो लाग्छ क्या।
जस्तो कि मैले के कुरा इन्डिकेट गर्न खोजेको भने, जस्तो कि नेपालमा विशेष गरेर विश्वव्यापी तापमान वृद्धिले हिमनदीहरू सगरमाथा क्षेत्रको खुम्बु ग्लेसियरदेखि लिएर हिमनदीहरू तपाईँको पग्लेको, हिउँहरूको पग्लिने गति तीव्र भएको र त्यहाँ चाहिँ अरू जलवायु अथवा मौसमी चक्रमा पनि परिवर्तन भएको र त्यसले कतिपय अध्ययनले त सगरमाथा लगायत नेपालका हिमालहरू केही दशकमा पुरा हिउँविहीन हुन्छन् पनि भन्ने प्रक्षेपण गरिएको छ। सायद हिउँ नभएका हिमालहरू को आरोहण गर्न जालान्। त्यस्तो स्थिति तपाईँको अनुभवले जस्तो कि कतिपय आरोहीहरूले केसम्म भन्नुभएको थियो भने केही वर्ष अगाडि तपाईँको सगरमाथाको आधा क्षेत्रमै तपाईँको हिउँ फोरेर खानुपर्ने स्थिति थियो भने अहिले 6500 मिटरसम्म पनि के अरे तपाईँ पानी पग्लेको अनि त्यसपछि सिधै पानी खान सक्ने स्थिति छ भन्नुहुन्छ। त्यसले गर्दा त्यहाँको चाहिँ जलवायुको र वातावरणको हिसाबले तपाईँले देखेको सगरमाथा कस्तो छ?
हो। अब जस्तो मैले चाहिँ 2018मा 7 वर्षको डिफ्रेन्टमा त मैले कति नै फरक, त्यो फरक धेरै धेरै भन्नै सक्दैन, तर भनेको अनुसार धेरै पुरानो क्लाइम्बरहरूको भनेको अनुसार चाहिँ अब जस्तो हुन्छ नि, अब बेस क्याम्पको स्थिति नै एकदमै डिफ्रेन्ट भएको छ होइन।
धेरै
क्याम्प 1 क्याम्प 2को पनि एकदम धेरै फरक पाइरहेको छ, क्याम्प पोइन्ट सर्दै माथि गइरहेको छ भन्ने कुराहरू होइन। अब के अरे क्याम्प 3को पाखा नै अब त्यो आइस त कहिले अब कहिले बिलिन सक्दैन, त्यो कहिले हाम्रो त्यो डिफ्रिज हो भन्ने ठाउँमा नै अब रग देख्न थालेको भन्ने कुराहरू आइस क्युबमा त्यस्तो भनेर सुनेको हो होइन। अब मैले त त्यो फरक त देखिँदैन, तर त्यो भनेको सुनेको नै हो। अब जस्तो पछिल्लो पछिल्लो समयमा त्यहाँको ग्लेसियर पक्लिएर ठुल्ठुलो होइन, हामी अब चढेर आउन्जेलसम्म पनि त्यति पोखरीहरू बनेको र तर्नै नसकिने खालको खोजहरू पानीहरू आएको त्यो त्यस्तो त्यस्तो देखिरहेको छ।
पोखरीहरू भनेको।
अब यो नै हो परिवर्तन। यसको लागि चाहिँ अब जस्तो हामीले ग्लोबल अहिले ग्लोबल वार्मिङलाई चाहिँ हामीले अब तापक्रमलाई त रोक्न त सक्दैन, कम गर्न सकिन्छ, यसको आवाज एकदम तीव्र रूपमा बढाउनै पर्छ। र अर्को कुरा भनेको अब हामीले गर्न सक्ने कुराहरू चाहिँ अब कमर्सियल भएको छ क्या, एकदमै धेरै यो एक्सपिडिसन कम्पनीहरू व्यावसायिक भयो होइन।
व्यावसायिक भयो।
अब त्यो व्यावसायिकलाई चाहिँ अब त्यहाँ बेस क्याम्पकै अब बेस क्याम्पमै ठुलो ठुलो बनाउने, एकदमै लग्जरी बनाउने, लग्जरी बनाउँदाखेरि आइसहरू फाड्ने त्यस्तो गरेको छ, त्यो त हामीले कम गर्न सकिन्छ। त्यसलाई चाहिँ अब रोक लगाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले जस्तो कि त्यो उचाइमा त्यो थिन एयर भनिन्छ नि, त्यो पातलो हावामा चिन्ता बेचैनी अहिले पनि तपाईँले कुरा गर्नुभयो, त्यसलाई तपाईँले कसरी व्यवस्थापन गर्नुभयो? तपाईँसँग अब एकदमै कठिन र डरलाग्दो र सम्झन नै मन नपर्ने त्यस्ता क्षणहरू पनि होलान्, त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो आरोहणको क्रममा, यो इन्टायर आरोहणको क्रममा?
अब त्यो एउटा यस्तो पल हो कि अब त्यो केही सोच्नै सक्दैन कि कुनै बेलामा चाहिँ आफ्नो आफ्नो जस्ट आफ्नो साहस मात्रै हो होइन। मलाई यो त्यही भएर त त्यो आरोहीहरूको लागि जीवन कति प्यारो छ भन्ने कुरा क्या। त्यो मैले आफूलाई फिल गर्छु जहिले पनि, मलाई चाहिँ हिमाल चढेर आइसकेपछि म एकदम मक्ख हुनु भनेको मसँग साहस छ होइन।
है, बाँचेर आउनु ठुलो कुरो भयो।
मैले आफ्नो साहससँग चाहिँ साहस गर्ने हो, म त मैले मेरो साहससँग साहस गरेको हो होइन। मसँग केही पनि छैन भने मसँग साहस त अझै पनि छ भन्ने कुरासँग नै साहस गरेको हो। र त्यहीबाट पनि सिकिने हो धेरै कुराहरू होइन। मान्छेलाई बाँच्न भन्छ नि, हामी त्यत्तिकै बाँचे जस्तो लाग्छ होला होइन। मलाई चाहिँ आफूसँग जीवन भएको कुरामा पनि एकदमै खुसी हो।
तपाईँले जुन बहादुरी र साहसले जुन परम्परागत रूपमा हामी लैङ्गिक हिसाबले पनि भन्छौँ नि, ब्रेकिङ the glass ceiling भनेर, एउटा गोर्खाको छोरी परम्परागत रूपमा सगरमाथा आरोहणमा कि शेर्पाहरूको बाहुल्यता छ कि धनीमानी विदेशबाट आएकाहरू जो धेरै खर्च गरेर जान सक्छन्। अब एउटा गोर्खाको चेली र एउटा महिला पनि भएको हिसाबले तपाईँले हाम्रा नेपाली युवाहरू र विशेष गरी के अरे नेपाली महिलाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँको यो समग्र कथाले, यो साहसले उहाँलाई के सन्देश दियोस् भन्न चाहनुहुन्छ तपाईँले?
अब तपाईँको सपनाको लागि चाहिँ तपाईँलाई कसैले पनि घरमै ल्याएर दिँदैन होइन। मेरो आफ्नो म एकदमै एउटा ग्रामीण भेगमा जन्मेको र के अरे यो किसानको छोरी हो। मेरो लागि यो 8000 मिटरको मैले अहिलेसम्म समिट गरेको 12-13 8000 मिटर समिट गरेको होइन। यो मेरो लागि धेरै चुनौती थियो, धेरै नै गाह्रो कुराहरू थियो होइन। मैले यो अब हुन्छ नि यो महिलाले यसरी कसरी गर्यो भने मैले महिला कोटामा चढेको नै होइन यो हिमालहरू, कुनै पनि हिमालहरू यो महिलाले चाहिँ यो कोटा हुन्छ है यस्तो हो भनेर चढेको होइन, आफै अगाडि सारेर होइन।
हो।
तर आफूले कसरी म मान्छेले भन्छ कि एकैचोटि सगरमाथा चढ्नको लागि के गर्नुपर्छ भनेर सोध्छ होइन, कति पैसा लाग्छ, कस्तो बलियो हुनुपर्छ भन्छ कि। मान्छेको दिमागमा चाहिँ एकदम गाह्रो तरिकाबाट सोच्छौँ क्या हामीले, जे काम गर्दाखेरि पनि एकदमै हामीले नसक्नलाई नगर्नलाई धेरै कुराहरूको बहाना अगाडि लिएर आउँछ, प्रब्लम लिएर आउँछ क्या। तर मैले कहिले पनि कहिले त्यस्तो गरेर क्या कति पैसा लाग्छ भने लाग्छ 20-25 लाख रुपियाँ होइन, यत्रो पैसा कहाँबाट लिएर आउने, यत्रो के गर्ने भनेर उसलाई फ्रस्ट्रेसन हुन्छ। अनि के हुन्छ त्यहाँ भने गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, हिँड्न गाह्रो हुन्छ, यहीँबाट त्यहीँ हिँड्न पनि सक्दैन भने त किन गएको त्यस्तो ठाउँमा भन्ने कुरा गर्छ। अनि हामीमा चाहिँ हामीलाई नगर्नको लागि त्यो धेरै बहानाहरू बनाउँछ। मलाई पनि धेरै बहाना थियो यो ठाउँमा पुग्नलाई, तर मैले चाहिँ आफूले गर्न सक्ने कुराहरू के के गर्न सक्छ, मेरो हातमा भएको कुरा के गर्न सक्छ, म सकारात्मक सोच्न सक्छु, मैले आफ्नो सपनासँग फलो गर्न सक्छु, मेहनत गर्न सक्छु होइन। म त्यसरी सोच्थेँ कि म कहिले पनि पैसा रेडी बनाएर कुनै पनि हिमालयहरू चढेको होइन पहिला। अनि मैले अरूलाई यस्तो सरल तरिकालेबाट पनि गर्न सकिन्छ है, म आफूले गर्न सक्ने काम के गर्न सकिन्छ त त्योबाट पनि गर्न सकिन्छ। जब म आफू कन्फिडेन्ट भन्ने कुरा मैले आफूले लिएर आउन सक्छु नि, आत्मविश्वास भन्ने कुरा म गर्न सक्छु भन्ने कुरा चाहिँ मान्छेलाई पत्याउने भएपछि अरूले पत्याउँछ भन्ने लाग्छ होइन। त्यो त्यसरी नै परिवेशमा सबैको सपनाहरू त्यसरी नै अगाडि बढ्ने हो जस्तो लाग्छ। अब अहिले चाहिँ हामीले नगर्नलाई चाहिँ यति धेरै कुराहरू बहाना बनाउँछौँ होइन, यति धेरै देख्छौँ, सपना मात्रै देख्छौँ।
हामी सपना मात्रै देख्छौँ।
अनि मलाई चाहिँ सपना चाहिँ मेरो सगरमाथा चढ्ने सपना देख्ने, अनि त्यसपछि मैले एउटा केही पनि नसोच्ने भयो भने त त्यो केही पनि कहानी पुरा गर्दैन। तर गर्न सक्नेलाई चाहिँ एकदमै अथाह छ होइन, नेपालमा केही पनि हुँदैन, केही गर्न सक्दैन भन्ने भन्थेँ। मेरो लाइफमा पनि धेरै दुःख पाएँ, धेरै नै गरेँ, तर मैले निरन्तरता पनि दिएको हो होइन। एउटा गरेन अर्को गरेँ होइन, कन्टिन्यू गरेँ।
कन्टिन्युटी।
कतिवटा माउन्टेनहरूमा त मैले लोन गरेर गएँ, हिमाल आएर चढेँ, कमाएर चढेँ होइन, त्यस्तो गरेर कमाएँ अहिले त, त्यस्तो गरेर गरेँ होइन।
अहिले चाहिँ कमाउनु हो?
अनि सकिँदो रहेछ भन्ने लाग्छ मलाई।
जस्तो कि तपाईँले विगत 7 वर्षमा सगरमाथा 5 चोटि आरोहण गर्नुभयो, सबभन्दा खतरनाक मानिने पाकिस्तानको केटु पनि आरोहण गर्नुभयो, सँगै 14वटा जुन 8000 मिटरभन्दा माथि छन् तीमध्ये 8वटालाई तपाईँले के अरे चुचुरोमा गएर चिमिसक्नुभयो।
8वटा गरेँ।
अब तपाईँ अहिले मलाई लाग्छ युवा नै हुनुहुन्छ, तपाईँ उमेर भन्न चाहनुहुन्छ भने भन्नुहोस्, तपाईँको अबको योजना के हो? यो अभियान जारी रहिरहन्छ? तपाईँले जस्तो कि कामेरी 31औँ पटकमा के अरे रेकर्ड राख्छु भनेर लागिरहनु भएको छ, हाम्रो अर्को दिदी 11औँ पटक लागिरहनु भएको छ, तपाईँको अभियान कहिलेसम्म जारी रहन्छ?
अब त्यस्तो अभियान त अब मलाई त यस्तो लाग्छ, मेरो यो बच्चादेखिको सपना नै होइन नि त दाइ, यो मैले हिमाल चढ्छु भनेको। अब सधैँ मलाई हिमालै मनपर्छ र हिमालमै काम गर्नुपर्छ भन्ने पनि छैन। अहिले मन परिरहन्जेलसम्म गरिरहेको छु भन्ने नै हो। तर यो अभियान लाग्छ भने अब 14 पिक थियो होइन, अब पाकिस्तान नाङ्गाहरू जाने थियो, तर मैले फेरि एभरेस्टतिर मुभ अन भएँ नि त मैले। तर मैले त्यतातिर लागेको भए पनि हुन्थ्यो, गर्थेँ भनेर मलाई यतै इन्ट्रेस्ट छ, म यतै गर्छु भनेर नि गरेँ। त्यही भएर कति बेला अब म एकदम चेन्ज हो कि मलाई एकदम कुन बेला कति कुराको प्रायोरिटी होइन, महत्त्व कुन बेला कस्तो हुन्छ र मलाई के मनपर्छ भन्ने कुराहरू नि हो। मलाई भोलिका दिनहरूमा हिमालय नगरिकन अरू कुराहरू पनि गर्न मन लाग्ला होइन, त्यस्तो पनि हुनसक्छ चाहिँ छैन।
तपाईँ मलाई अब हामी कुराकानीको अन्तिमतिर आइसक्यौँ। तपाईँ पत्रकार पनि हुनुहुन्छ, त्यसको अगाडि फोटो पत्रकार थप्नुपर्छ, तपाईँ फोटो जर्नलिस्ट हो, जसरी हामी प्रिन्ट अथवा सोसियल अरू मिडियममा गर्छौँ। अरू वर्गहरू, अरू समुदायहरूले हिमाल आरोहण गर्नु र फोटो पत्रकारले आरोहण गर्नुमा के फरक लाग्यो तपाईँलाई? तपाईँको क्यामेराले त्यो दृश्य, त्यो भव्यता, त्यो हिसाबले तपाईँले आफूलाई अरूभन्दा अलिक फरक ठान्नुहुन्छ?
अब योभन्दा अगाडिको दाइ है, मैले राम्रोसँग त्यो फोटोहरू खिच्न सकेन, त्यो मैले देख्छु भने सकेन।
पहिलोपटक सक्नु भएन?
अब अहिले त मलाई अल्टिच्युडको फोटोग्राफर नै बन्न मन लागेर हो, हाई अल्टिच्युडको, त्यो पनि एभरेस्टै रोज्छु भनेर नै गएको होइन। तर पनि अब मलाई चाहिँ अब अरूले यस्तो राम्रो राम्रो फोटोहरू खिच्छ होइन, अनि मलाई कहिले पनि त्यस्तो फिल हुँदैन कि म केटी भएर चाहिँ नसक्या हो भन्ने लाग्दैन, मैले चाहिँ किन नसक्या हो भन्ने लाग्थ्यो कि होइन, मैले किन गर्न नसकेको हो भन्ने नि एकदमै लाग्थ्यो। अनि आज अहिलेकोमा पनि त्यही नै फिल हुन्छ। मैले अब अहिले त मलाई चुचुरा त्यति धेरै इम्पोर्टेन्ट नै थिएन होइन, मलाई त फोटै थियो कि, मलाई त टप समिट भयो भने त मलाई त बोनस हो होइन। होइन, पहिला समिट भएर फोटो भयो भने मेरो बोनस हुन्थ्यो, अहिले मेरो त्यो उद्देश्य अर्कै थियो होइन। र अब जस्तो फोटो चाहिँ अब अरूले पनि, अरू फोटोग्राफरभन्दा अरूले पनि एकदमै फोटोग्राफीको लागि एकदम ध्यान खिच्छन् होइन, कस्तो राम्रो राम्रो खिच्छ, त्यो देखाउन पाएँ होइन, यस्तो हुन्छ भन्ने कुरा अरूले त त्यहाँ त्यो उचाइमा महसुस त गर्न सक्दैन होला, तर फोटो हेरेर चाहिँ अलिकति दङ्ग पर्छ नि, हो त्यस्तो हुन मन लागेको थियो।
खिच्छन्।
तर मैले टपमा एक दुईवटा खिचेँ, राति पुगेको थियो, आइसकेपछि चाहिँ हिलारी स्टेपमा आएर रोक्यो क्यामेरा।
तपाईँ बिहान पुग्नुभयो।
बिहान हिलारी स्टेपमा बिहान भयो, अनि फर्किँदाखेरि अनि अब क्यामेरा बोक है, निकाल, अगाडि राखेर बोक्नलाई पनि कठिन हो।
त्यो आफैमा कठिन कार्य हो।
अनि अब ब्याट्री कहिले कहिले अन देखाउँछ, कहिले अन देखाउँदैन त्यो चिसोले होइन, अनि त्यो अलिकति चुनौती नै हो त्यो। तर मेरो फोटोग्राफर मलाई चाहिँ एकदम बन्न मन लागेको, गर्न मन लागेको काम म यो गर्छु नै भन्ने, म किनभने गाइड बन्न सक्दिनँ म दाइ होइन भनेर नि हो।
Thank you. आजको विशेष कुराकानी यति नै। नागरिक विशेष कुराकानीमा जोडिनुभएका सबै दर्शकवृन्दलाई हामी धन्यवाद दिन चाहन्छौँ। अर्को साता फेरि अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। धन्यवाद।